मानिसको दैनिक जीवनसँग प्रत्यक्ष जोडिने आधारभूत पूर्वाधारमध्ये सबैभन्दा महत्त्वपूर्ण सडक नै हो। तर कैलालीका पूर्वी तीन पालिका भजनी नगरपालिका, जोशीपुर गाउँपालिका र बर्दगोरिया गाउँपालिकालाई मुख्य पूर्व पश्चिम राजमार्गसँग जोड्ने यो प्रमुख सडक वर्षौंदेखि उपेक्षित बनेको छ। तत्कालीन जिल्ला विकास समितिले 2072 सालमा कालोपत्रे गरेको करिब 22 किलोमिटर लामो यो सडक अहिले ठाउँ ठाउँमा फुटेर खाल्डाखुल्डीयुक्त बनेको छ। तर कालोपत्रेपछि सामान्य मर्मत सम्भार समेत नहुँदा यात्रुहरू दैनिक कठिनाई भोगिरहेका छन्।
पुरै तोडफोड भएको छ, केही मर्मत हुँदैन, खाली फोकटिया त्यो गाडी चलाएपछि यस्तो धौधौ हुन्छ कि अब जुन बाटोमा हिँड्दाखेरि जता राम्रो छ उतै गाडी भगाउँछन्, अब या आफ्नो साइड या अर्काको साइडमा, अनि एक्सिडेन्ट त भइहाल्छ।
यति महत्त्वपूर्ण सडक मर्मत समेत नहुनु सम्बन्धित निकायको उदासीनताको उदाहरण भएको स्थानीय बताउँछन्। भजनीको सानो भन्सारदेखि जोशीपुर र बर्दगोरिया हुँदै मोहन्याल गाउँपालिका बाजा खिमडीसम्म पुग्ने तथा डोटी र असामसँग जोडिने यो सडकलाई प्रदेश सरकारले गौरवको योजना घोषणा गरे पनि हालसम्म ग्राभेल समेत नबिछ्याइएको स्थानीयको गुनासो छ।
सडक अति नै बिग्रिएको छ। तपाईँको जोशीपुरदेखि लिएर भजनीसम्मको सडक अति नै नराम्रो, खड्डा खुड्डी धुलो धाली, तपाईँको धेरै जस्तो त खड्डा खुड्डी मात्रै छ, धुलो मात्रै उठ्छ यो पिच रोडमा। अनि गाउँपालिकाले पनि अवस्था नगरेको र प्रदेश सरकारले पनि अवस्था नगरेको।
जोशीपुर गाउँपालिकाका इन्जिनियर भरत विष्टले यो सडक सङ्घ र प्रदेश सरकारको अधिकार क्षेत्रमा पर्ने भएकाले कानुनी रूपमा स्थानीय सरकारले हस्तक्षेप गर्न नमिल्ने बताउनुभयो। उहाँका अनुसार प्रदेश सरकारले केही दिनभित्र मर्मतका लागि ठेक्का प्रक्रिया अघि बढाउने तयारी गरिरहेको छ।
केही दिनभित्र यो प्रदेश सरकार र सङ्घ सरकारको खास दायित्व भनेको स्थानीय सरकारको चाहिँ यसमा खासै हाम्रो दायित्वमा पर्दैन। त्यही भएर प्रदेश सरकारले यसलाई चाहिँ केही दिनभित्र ठेक्का लगाउने भन्ने कुरा सुन्नमा आएको छ।
प्रदेश सरकारले गौरवको योजना भनेर घोषणा गरेको स्थानीय जनप्रतिनिधि स्वयं हिँडडुल गर्ने यही सडक मर्मत नहुँदा सर्वसाधारण भने दैनिक जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यस वर्षका लागि बजेट आएको भनिए पनि हालसम्म ठेक्का नलाग्दा काम हुनेमा स्थानीयको आशंका छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।